Guys, welcome back to my channel. फेरि यस्तो रूपमा म फर्किसकेको छु मेरो युट्युब च्यानलमा भिडियो बनाउनको लागि। आजको स्पेसल चाहिँ सासू मम्मीको बर्थडे हो र सासू मम्मीको बर्थडेमा मैले के बनाउँदैछु तपाईँलाई देखाउँछु है। हेर्न सक्नुहुन्छ मेरो मेरिनेसन गरेको रोस्ट, मतलब रोस्टको लागि तयारी गरेको सुँगुरको मासु। यसमा मैले अदुवा लसुन होइन, मेरो मम्मीले सासूले अदुवा खान छोड्नु भएको छ बातको भएर, त्यही भएर लसुन मात्रै हालेको छु। लसुन अनि त्यहाँपछि बेसार, नुन अनि हल्का ब्ल्याक पेपर हालेको छु, अरू केही पनि हालेको छैन। अनि रोस्ट गरेको छु। यहीँ नै हेर्न सक्नुहुन्छ यमी यमी पोर्क रोस्ट हुँदैछ यहाँनिर। यो बार्बिक्यू गरेको भन्दा पनि मिठो रोस्ट हेर्नुहोस् बनाइराखेको छु मैले उपलक्ष्यमा, मेरो मम्मी सासू मम्मीको बर्थडेको उपलक्ष्यमा। यो धेरै ठुलो आगोमा बनायो भने चाहिँ डढी जान्छ, भित्रसम्म पाक्दैन। अनि भित्रसम्म पकाउनको लागि चाहिँ यसलाई यसरी सानो आगोमा ठुलो बनाउँदै पकाउनु पर्छ। भिडियो कता कता देखाउन पुगेछु। हुन्छ, यो पाकिसकेको छ यमी यमी रोस्ट, बार्बिक्यूलाई पनि फ्लप दिने रोस्ट। अब यो रोस्ट अलिअलि गर्दै निकाल्दै, कुन कुन पाकेछ त्यो निकाल्दै, जुनलाई पाकेको छैन त्यसलाई रोस्ट गर्दै। यो अब मजाले ठुलो छ, यो अलिक भित्रसम्म पाकेको छैन होला, त्यही भएर यो अझै थोरै बेर राख्नेछौँ। यो पनि पाकेको छैन, पाकेको निकाल्दै छानी छानी, नपाकेकोलाई यहाँ ठाउँ देखाउँदै यो हेर्न सक्नुहुन्छ पाकिसकेको तातो तातो रोस्ट सुँगुरको। यो पनि पाकिराखेको छैन अहिले, त्यही भएर यसलाई अलिक तलतिर पुऱ्याउँदै। यो तेल चाहिँ सबै सुँगुरको नै निस्केको है। अर्को रेसिपी त बाँकी नै छ, त्यो पनि मेरिनेसन गरेर राखेको छु। सुरुदेखि बनाउनु पर्ने, तर मैले चाहिँ भ्याउँदिनँ क्या, बिर्सी जान्छु, म भ्लगर पनि हो भनेर अरे के। रोस्ट पनि बनाउने छु केही समयपछि, अहिले चाहिँ पहिला सुरु सुँगुरको रोस्ट बनाएर सक्छु। 5जना नाता नातिनीको धनी मेरो सासू मम्मीको यहाँनिर बर्थडे छ। उहाँको कान्छी छोरी यहाँनिर सर्भ गर्दै हुनुहुन्छ। एक्लो प्यारो छोरा, यहाँ नातिनी अर्को ठाउँबाट, काइली छोरी यतानिर।
हामी त नपढेको जति उहिले लेखिदियो।
तयारी भइसकेको छ बर्थडेको यहाँनिर। अब हामी ह्याप्पी बर्थडे भन्न गइरहेको छौँ।
लु दीक्षा हेलो ल
जेठी छोरी यहाँ, सबसे राम्री छोरी यहाँ यस्तो भएर आउनु भएको छ।
ल छिटो है, रेडी। ऊ पिक्लेर आएको छु, लागिसक्यो छिटो। Happy birthday.
Happy birthday to happy birthday to you mommy, happy birthday to you, God may bless you, may God bless you, happy birthday to you.
दीर्घायुको कामना गर्दछौँ हामी। फुक्नु ल, फुक्नु मम्मी, फुक्नु मम्मी, फुक्नु ल छिटो। फुक ससे, फुक फुक।
ल कति फुक्ने हो, फुकेको फुके गर्नु अब।
गयो गयो गयो।
बिचरा गाह्रो परिसक्यो यहाँ, प्र्याङ्कै भयो,
नफुक न, फुक फुक्यो भने बल्छ, बल्यो
प्र्याङ्कै गरेर है भयो नि बिचरालाई।
गयो गयो, मऱ्यो अब मऱ्यो।
फेरि बल्छ।
नफुका त मर्छ।
झिकिदिइहाल्नु न, झिकिदिइहाल्नु न माथिबाट।
ए
त्यो नटलाइकन राख्नुपर्ने कुरो हो त्यो चाहिँ। त्यो लगाएर पनि
Happy birthday, happy birthday.
छोराले पनि बधाई, छोराले पनि बधाई।
लु मम्मी काट्नु न, भयो क्या।
काटेको त ए लु,
भयो भयो लु। अब नातिहरूलाई खुवायो, नातिहरूले खुवाउँछ।
म नातिहरूलाई खुवाइदिन्छु।
Happy birthday, happy birthday, happy birthday, happy birthday.
होइन खुवाइदिन्छु। ए अन्त happy birthday, तिमीलाई पनि म खुवाइदिन्छु।
पहिला मम्मीलाई पनि खुवाउनु पर्ने त, आफै पो खानुहुँदैछ, आफै पो खानुहुँदैछ त पहिला त वास्तवमा बर्थडे।
मेरो नातिनी।
सबैले ताली बजाउँदा फेरि यसले बजाउँछ। ए ह्याप्पी बर्थडे।
नपर्ने दियो।
रमाइलो भएछ त्यसलाई पनि।
Happy birthday.
Chocolate कुन हो, मैले लगाइदिन्छु लु। खोइ खोइ खोइ, यो खानु हुँदैन लु।
हातले खुवाइदिँदा हुन्छ त, चक्कु नै पर्छ।
त्यही हो खुलाउने, चक्कुबाट खुलाइदिने हो।
हो त। ल।
देशमा जाएको तर्फबाट कतिवटा हात्ती।
ल ए
हात्ती आउँदैन, हामी सबै साथी साथी।
ल यो ठुलो पनि अब
अब चम्ची ल्याउ न, चम्ची, टिका चम्ची लिएर आइदिनुहोस् न।
ऊ संस्कृतिलाई दिनु,
अब काकाले दिनु।
संस्कृति खानु खोज्दै थियो।
Happy birthday.
खाउ न, जाऊ गएर खानु पो त खुलाउँदाखेरि।
लु मैले अहिले चम्ची लिएपछि ल छुन चम्ची लिएको।
छोड्ने छोड्ने छोड्ने। ल
नपर्ने त्यो अन्त गोजीमा आयो।
मेरो मास
लु चम्ची ल्याएर देऊ न, म चढाउनु भेनाहरू।
यी यसलाई चाहिँ खुलाइदिनु मम्मी, यसलाई खुलाइदिनु।
फर्स्टमा के को लाग्यो?
खै
दादा।
लाउरेले त हाँसेर पचाइदिन्छ है।
धन्यवाद, धन्यवाद।
याहू।
धेरै धेरै धन्यवाद भागिमा।
हात्ती र मलेमा सँगै बाघहरू मम्मीले जिम्मा आज गैँडाहरू।
गैडा हात्ती होइन।
आम्मा कबड्डी मार्दैछ गाउँले। नखाने अहिले खै।
हरियो साग बोकेर आयो।
हरियो साग बोकेर आयो,
धेरै धेरै धन्यवाद।
हरियो साग बोकेर आयो।
मम्मीलाई कुखुराको चारो किन
बेइज्जती।
ल
एक केजी चारो आयो, आएकै हो।
खै भर्खर त भिडियो बनाउँछ।
धेरै बेसीताको शुभ सुख शान्त।
जल
पहिला जाने त भान काटिदिनु भयो खाताले ठुलो।
काला ज्वाइँ, काला ज्वाइँ।
ए यहाँ होला दिक्कु।
के हो सासु आमा जस्तो हो, किन लजाउनु पर्यो त?
के भयो लजाएको छ?
अनि पर पर भाग्दैछ र।
ह्याप्पी बर्थडे मम्मी भन्नु न।
ह्याप्पी बर्थडे मम्मी।
अब गोजी छाम्नु।
पर्दैन क्या बाबु
खोइ देखिएन। ल चलो ज्वाइँको बनाए। ए
हुटिङ चल्दैछ, हुटिङ।
खाने क्रम सुरु भयो। मैले बनाएको रोस्ट, नन्दले बनाउनु भएको अचार, चटनी, सुँगुरको मासु,
यहाँ मान्छे हिँडेको हिँडै
यता अर्कै ठाउँ मात्रै बस्नुपर्छ।
चिप्स, अनि त्यहाँपछि कोल्ड ड्रिङ्क्स अनि भात। सादा सिम्पल तरिकाले हामी यसरी
जहाँको झुप्रो
घरको सानो छ कि
बर्थडे मनाउँदैछौँ।
उहाँको झुप्रो भरे जस्तो
ज्वाइँ चेलाहरू यता हुनुहुन्छ, दिकु हुनुहुन्छ मेरो मम्मीको
त्यसलाई चौरीमा बसेर पार्टी गर्नु मन लाग्छ मलाई।
झुप्रोमा
दाजु, अनि त्यहाँपछि जेठो ज्वाइँ, काइलो ज्वाइँ, अनि यहाँ।
पैसा आउँदैछ नि, ठुलो घर बनाएर हामी तन्केर बस्छौँ।
बसेर हावा खाँदै।